चिल्ड्रेन भनेको केटाकेटी, who wait, wait means who are waiting, पर्खिरहेका केटाकेटी भन्ने अर्थ हुन्छ। र स्पेसल्ली यो पाठमा अमेरिकामा एडप्सन भन्ने कुरा थाहा छ तिमीलाई? के हो एडप्सन भनेको?
एडप्ट गर्ने के, लिने, अरूको बच्चा लिने के।
कसरी लिने?
अब त्यही अब अनाथालय जस्तै भयो, एनजिओमा गयो।
हो, गुड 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 हो। अरूका बच्चा भन्नाले त्यो अनाथालयमा रहेका बच्चा अथवा आफ्ना बाबा आमाको ठेगान नभएका अथवा सडक बालबालिका पनि, अथवा कुनै बच्चा जन्मिने बित्तिकै कसैले फाल्यो अनि कुनै मानिसले भेट्यो अनि लगेर पालन पोषण गर्छ निश्चित संस्थामा, अनाथालयहरू अथवा बालगृहहरूमा। अनि त्यहाँ ती बच्चा हुर्किँदै जाँदाखेरि के हुन्छ, त्यहाँ त त्यो समाजमा त कतिपय परिवारहरू आफूलाई बच्चा चाहिएका परिवार हुन्छन् नि त। कतिपय श्रीमान श्रीमतीका आफ्नै बच्चा हुँदैनन्, बच्चा जन्माउन सक्ने हुँदैनन्।
हजुर।
त्यो अवस्थामा उनीहरूले अरूको पाए पनि कतै पाए ल्याएर पाल्थे, आफ्नै छोराछोरी झैँ गरी माया दिन्थे भन्ने हुन्छन्। अथवा कतिपय बच्चा भएकाले पनि, जस्तै एउटा छोरो छ, छोरीको रहर हुने हुन्छन्, कसैको छोरी छ छोराको रहर हुने हुन्छ, कसैका छोराछोरी दुइटै हुँदा पनि अझै एउटा हुन्थ्यो कि तिनवटा भए भन्ने त्यस्ताले आवश्यकता अनुसार त्यही फोस्टर केयर भन्छ। त्यो जुन अहिले कीर्तिले भने नि, त्यो कहीँ राख्छ बस्छ हो, त्यो फोस्टर केयर भन्छ, अर्फानेज भन्छ, अथवा यहाँ तिमीहरूलाई फोस्टर केयर भनेर दिइएको छ।
हजुर।
अनि सडक बालबालिका अथवा बाबा आमाका ठेगान नभएका बालबालिका अथवा कसैले अब्यान्डन गरेर कतै छोडिएका बालबालिकालाई निश्चित संस्थाहरूले बालगृह अथवा अनाथालय गराएर त्यहाँ उनीहरूको संरक्षण गरेको हुन्छ र उनीहरूले सधैँ पाल्ने कुरा त भएन। र त्यो अवस्थामा निश्चित समय पुगेपछि 10-12 वर्ष, 5-7 वर्ष, 8 वर्ष भइसकेपछि निश्चित क्राइटेरिया मिट भइसकेपछि उनीहरूलाई उनीहरूको पर्मानेन्ट होम, जस्तै एडप्ट गरेर लग्ने धर्मपुत्र धर्मपुत्री भन्छ नि हाम्रो नेपाली भाषामा, धर्मपुत्र रूपमा पाल्ने धर्मपुत्रीको रूपमा पाल्नको लागि निश्चित परिवारलाई छनौट गरिन्थ्यो इन्डिया अमेरिकामा। र सामान्यत यो एसेमा के भनिएको छ भने अमेरिकामा 1960को दशक अगाडि, हेर है तिमीहरू सम्झिनु पर्ने कुरा, 1960को दशक भनेपछि 1960देखि 1969 भयो होइन,
हजुर।
1960s भनेको छ। त्यो तिमीहरूले युनिट 2मा पढेका छौ, त्यो ग्रामर बुकमा गेसिङ एजमा पढेका छौ नि होइन।
हजुर।
20देखि 29लाई 20, 30देखि 39लाई 30s, 40देखि 49लाई 40s भनेर पढेका छौ नि।
Yes sir.
हो, 1960sमा what is happening in America, what is happening to the children in America who are without their parents or who are in foster care, that is given in this essay. Generally, the deadline is given 1960s, before and after it. 1960को अघि र 1960को पछि अमेरिकामा फोस्टर केयरमा रहेका बच्चालाई के के भइरहेछ भन्ने कुरा दिएछ। र यसमा तिमीहरूले त्यहाँ कपीमा टिप त तिनवटा क्याटेगोरी दिएछ। जस्तै 1960 अघि मात्रै तिन किसिमका बच्चालाई एडप्सनको लागि फ्री गरिन्थ्यो। तिन प्रकारका भनेको के के भयो त? व्हाइट अनि बिलो 5 इयर्स है, व्हाइट, बिलो 5 इयर्स र हेल्दी। अमेरिकामा निश्चित ती बच्चाको निश्चित क्राइटेरिया पुरा भइसकेपछि विभिन्न मिडिया मार्फत उनीहरूको विज्ञापन बजाइन्थ्यो, यो बच्चा अब एडप्सनको लागि फिट भयो, यो बच्चाको कुनै परिवारले एडप्ट गर्न चाहनुहुन्छ भने आउनुहोला भनेर विभिन्न माध्यमबाट विज्ञापन गरिन्थ्यो र त्यो विज्ञापन अथवा त्यो सूचना पाइसकेपछि निश्चित परिवारहरू जो त्यो प्रकारको बच्चा चाहन्छन् त्यो परिवारहरू जान्थे र उनीहरूमध्ये पनि त्यो फोस्टर केयर त्यो संस्थाले बेस्ट कुन छ त फ्यामिली यो बच्चा एडप्ट गर्नको लागि भनेर छान्थ्यो। छानिसकेपछि सबभन्दा बेस्टलाई त्यो बच्चा दिएर पठाउँथ्यो। र अमेरिकाको एडप्सनको ट्रेन्डमा मैले अहिले भने 1960 कसले के भन्दैछौ ल भन त, कसले केही भन्दै भएको? अमृता हो? अहिलेसम्म मैले भनेको के बुझेँ ल अनिलले भन त। अनिल, अनिल, आशिष,
आवाजै सुनेको छैन सर कतिलरी।
आवाज सुनिएन? के भयो, नेट प्रब्लम भयो?
क्लियरै आएन।
अहिले आयो?
खै त्यही त होला नि सर। हल्का हल्का आयो, क्लियरै आएन, अर्कै अर्कै आयो।
यी त्यही टिकटकमा छ नि एउटा के अरे अनलाइन क्लासको कट्याक कट्याक गराएर अँ भन्ने, त्यस्तो त गरेको छैन, त्यस्तै छ शम्भु फेरि।
ल्या टिपे छु त के अरे व्हाइट भन्ने टिपे, बिलो 5 इयर्स टिपे, हेल्दी टिपे, सुनेर टिपिराख्ने।
हो ल ल हो, के हो भने अमेरिकामा 1960 अघि र 1960 पछिको एडप्सन सिन के हुँदैछ त, बच्चा अपनाउने प्रक्रिया के के थियो, अहिले के हुँदैछ, कसरी परिवर्तन भयो भन्ने कुरा दिएछ। र 1960 अघि मात्रै सुन है, मैले यो पाठमा भएको मुख्य कुरा भन्दैछु। 1960 अघि मात्रै तीन किसिमका बच्चा, हेल्दी, व्हाइट र बिलो 5 इयर्स, ती तीन किसिमका बच्चा मात्रै एडप्सनको लागि फ्री हुन्थ्यो र उनीहरूलाई विभिन्न सञ्चार माध्यम मार्फत विज्ञापन गरिन्थ्यो र त्यो विज्ञापन देखिसकेपछि निश्चित परिवारहरू बच्चा चाहने परिवार आउँथे अनि ती परिवारमध्ये पनि बेस्ट फ्यामिली छानेर त्यो बच्चा पठाइन्थ्यो। तर 1960को दशकमा विभिन्न परिवर्तनहरू भयो र त्यो परिवर्तन भइसकेपछि 1960 पछि अमेरिकामा एडप्सन सिन चेन्ज भएको छ र त्यो व्हाइट, हेल्दी र बिलो 5 इयर्स मात्रै पहिला एडप्ट हुन्थे भने 1960 पछि अरू पनि, जस्तै पहिला एडप्ट नहुने कुन कुन भए ल भन् त अरुण?
ब्ल्याक।
ब्ल्याक।
अनि 18 वर्षसम्म हुने होला, 18 वर्षसम्मकालाई एडप्ट गर्ने होला।
अनि होइन, ब्ल्याक अनि हेल्दीको उल्टो अनहेल्दी अनि बिलो 5 इयर्सको उल्टो एबोभ 5 इयर्स।
अनि स्ट्रिटहरूमा बस्नेहरू।
भन्नाले तिनवटा सम्झ कि तिमीले, तिनवटा सम्झ, त्यसको अपोजिट सम्झ। जस्तै healthy, white, below 5 years भयो नि।
हजुर।
ब्ल्याक।
मात्रै त्यो तिन खालका बच्चा एडप्ट गरिन्थ्यो। तर 1960मा विभिन्न परिवर्तन भयो अमेरिकामा। जस्तै तिमीले पढिसकेका छौ, I have a dream भन्ने पढ्यौ नि हामीले।
हजुर।
I have a dream भन्ने पढ्यौँ, त्यसमा के छ?
मार्टिन लुथर किङ ब्ल्याक पिपुललाई इक्वल राइट दिन पर्छ व्हाइट पिपुललाई चाहिँ भने त्यस्तै स्पिच दिएछ।
हो हो, गुड। त्यो भाषणको प्रभावले गर्दा 1960कै दशकमा के भयो? काला र गोरा बराबर भए। त्यो भएपछि काला र गोराको डिमार्केसन लाइन के भयो?
बराबर भयो।
इन्ड भयो। त्यो भइसकेपछि के भयो? अहिलेको व्हाइट र ब्ल्याककै कुरा थिए नि, 1960 अघि ब्ल्याकलाई एडप्ट गरिन्न थियो नि, तर ब्ल्याकलाई एडप्ट गर्न थालियो।
हजुर।
किन? ब्ल्याक र व्हाइट बराबर भए। अनि हेल्दी मात्रै एडप्ट गरिन्थ्यो नि 1960 अघि।
हजुर।
तर 1960को दशकमा विभिन्न कुराहरू भए, हेल्दी बच्चा कम हुन थाले, मानिसहरूले विभिन्न औषधिहरू प्रयोग गर्दाखेरि बच्चाहरू अनहेल्दी जन्मिन थाले। अनि बच्चा थोरै भएपछि त्यही थोरैबाट नराम्राबाट पनि राम्रो छान्नु पर्यो नि, परेन?
पर्यो।
जस्तै हामी तरकारी किन्न गयौँ बजारमा, अनि बजारमा तरकारी लगभग भ्याइया रहेछ, आलु किन्न गयौँ, घर पकाउनै छैन अहिले, अनि त्यो दोकानमा सबैले छानेर भ्याइया रहेछ, जम्मै क्वाकिएका अनि अलिअलि छेउ एकतिर कुहिएका मात्रै बाँकी रहेछ भनी पनि हामीलाई खानै छैन भने त्यो मध्येबाट राम्रो छानेर ल्याउँछौँ नि। पकाउनै छैन भने पकाउन त पर्यो, त्यही मध्ये पनि राम्रो छान्छौँ। त्यस हुँदा हेल्दी छैन भने ब्ल्याक सरी अनहेल्दीबाट पनि राम्रो खालका ठिक खालका बच्चा छानिन थाल्यो। र बिलो 5 इयर्स, 5 वर्ष मुनिका बच्चा मात्रैलाई दिइन्थ्यो भने अब 5 वर्ष मुनिका बच्चा भन्दा अब मानिसको चेतना, मानिसको विवेकले गर्दा 5 वर्षभन्दा बढीको लगेर पनि के हुन्छ र, लैजाउँ। साना बच्चा पाउन छोडियो, त्यसो हुँदा ठुला पनि लैजाउँ, यसलाई माया दिउँ, आफ्नै छोरा झैँ गरौँ, आफ्नै छोरी झैँ गरौँ भन्ने मानिसमा आएको धार्मिकता, धर्म हुन्छ भन्ने कुरा नि भयो। मानिसहरू रिलिजियस पनि हुन थाले, धर्म हुन्छ, बच्चालाई माया दिए यिनीहरू के भएर दुःख पाएका छन्, आफ्नै बच्चा झैँ पालौँ, माया दिउँ, धर्म हुन्छ भन्ने कुराले पनि उनीहरू त्यतातिर आकर्षित भएर 1960को दशकपछि यी छवटा भने मैले अब 1960 अघि 3 खाले मात्रै थिए, तर 1960 पछि सबै खाले बच्चाहरू एडप्सनको लागि फ्री भयो। र अमेरिकाको यही कुरा यहाँ दिइएको छ। र यसमा तिमीलाई पाठमा के दिएको छ भने एउटा ट्यामी भन्ने पहिलो लाइन हेर त, पहिलो लाइन हेर त पेज नम्बर 90 को। ट्यामी भन्ने एउटा ब्ल्याक हो, ब्ल्याक केटी हो, त्यो ब्ल्याक गर्ल हो।
ट्यामी।
त्यो ब्ल्याक गर्ल ऊ 5.5 वर्ष छ। अहिले मैले के भनेको छु, white below 5 and healthy भनेको छु नि।
हजुर।
अब यहाँ के भयो, ट्यामी 5.5 वर्ष 5.5 भनेपछि के भयो?
5.5 वर्ष। 5 वर्षभन्दा बढी भयो, अब एडप्ट गर्न नमिल्ने होला।
अनि
4 वर्ष
केटी with brown eyes, dark curly hair and light brown complexion, black girl हो। Tammy has recently been legally freed for adoption. एडप्सनको लागि फ्री गरियो भनेको अहिले मैले भने नि पत्रिकाहरूमा विज्ञापन गरिन्छ भनेर हो। त्यसरी उनको कुनै पत्रिका कुनै मिडियामा उनको एडप्सनको लागि यो केटी योग्य भई है अब भनेर पत्रिकामा आयो। त्यो केटी कस्ती हो? ब्ल्याक हो, एबोभ 5 इयर्स छ र अनहेल्दी छ। हो, यही केटीको यहाँ उदाहरण दिएर अमेरिकामा 1960 अघि यसो थियो, यस्तो ट्रेन्ड थियो। कस्तो थियो ट्रेन्ड? ल त भूमिका भट्टराई, भूमिका भट्टराई।
हजुर सर।
के थियो 1960 अमेरिकाको एडप्सनको ट्रेन्ड?
हजुर।
ल मलाई भन्नु त।
1960 अघिको कि 1960 पछिको?
1960 अघिको।
अघि। अघि हेल्दी अनि व्हाइट अनि हेल्दी व्हाइट बिलो 5 इयर्स को चिल्ड्रेनलाई एडप्ट गर्ने प्रवृत्ति थियो।
कसरी गरिन्थ्यो एडप्ट? के हो एडप्सन भने?
अब त्यो प्रचार प्रसार गरेर अब पत्रिकामा अथवा केहीमा विज्ञापन हालेर त्यही त होला।
भन्नाले कसैको त्यो बच्चालाई फोस्टर केयरमा भएको बच्चालाई पर्मानेन्टली कुनै परिवार गएर मैले मेरो घर लगेर पाल्छु, राख्छु, आफ्नै छोराछोरी झैँ गरेर घरकै सदस्य गराएर राख्छु भनेर लग्यो भने त्यसलाई एडप्सन। हाम्रो नेपालमा के भनिन्छ? धर्मपुत्र, धर्मपत्नी, धर्मपुत्रीको रूपमा, पत्नी होइन है फेरि पुत्री हो,
ए ल ल।
धर्मपुत्री रूपमा घर लगेर मैले पाल्छु, मेरै परिवारको सदस्य गराउँछु भनेर ल्याउने हो। त्यो ट्रेन्ड अमेरिकामा 1960 अघि 3 खालका मात्रै, तिमीले 3 दुना 6वटा त्यहाँ क्याटेगोरी सम्झ, 3टा सम्झे त्यसको अपोजिट तुरुन्तै आइहाल्छ। Healthy white below 5 years 1960s अघि, 1960s त्यो टाइम लाइन सम्झिनु पर्यो।
त्योभन्दा before 1960s, healthy white below 5 years, only those were taken as suitable babies for adoption before 1960s. But during the decade 1960s, there was great change in America. That change brought great change in the thinking of Americans. And before that decade, all others also, अरू सबै भनेको अहिलेको तिनटाका अपोजिट के भयो? हेल्दीको अनहेल्दी, व्हाइटको ब्ल्याक, अनि बिलो 5 इयर्सको अपोजिट एबोभ 5 इयर्स। त्यस्ता बच्चा पनि अब 1960को दशकपछि एडप्सनको लागि योग्य भए भनेर यहाँ त ट्यामी भन्ने ब्ल्याक केटी, 5 वर्ष माथिकी केटी र अनहेल्दी केटीको उदाहरण दिइएको छ। यो 1960 पछिको एसे हो, 1960को दशकपछि लेखिएको एसे हो। अमेरिकामा यस्तो ट्रेन्ड थियो, तर यस्तो भयो, ट्यामीको विज्ञापन भयो र ट्यामीको लागि पनि निश्चित परिवार जाँदैछ, अपनाउँछ, एडप्ट गर्छ। र पहिला 1960 पछि के हुन्थ्यो त? अब त्यस्ता बच्चाहरू जुन ब्ल्याक, अनहेल्दी र एबभ 5 इयर्सका बच्चाहरू के हुन्थ्यो त? उनीहरू टपिकको अर्थ हेर त अब the children who wait, टपिकमा जाउँ त अब त्यसको अर्थतिर के हुन्थ्यो ल त कसैले भन त, कोही छ? यसो दिमाग घुमाउ त। सुस्मिता भण्डारी।
सर, बोलेकै बुझ्दैन फेरि।
सुस्मिता भण्डारी।
हजुर।
ल टपिकको अर्थ लाउ त अब मैले यति भनिसकेपछि को हो त the children who wait? Topic त
खै।
खै कसैले सक्छ भन्न?
फेरि भन्नु न। क्वेसन भन्नु न, फेरि बुझिनँ के।
जस्तै टपिकमा the children who wait भनेर दियो नि। अब तिमीहरूलाई परीक्षामा क्वेसन आइदिन्छ, who are the children who waited भनेर आउँछ परीक्षामा।
The black children, unhealthy children, above 5 years old children are waiting for to be adopted.
Yes, good, good answer. The black, unhealthy, and the children who were above 5 years were the children who waited before 1960s भनेर मुख्य उत्तर त्यो हो।
60.
1960को दशक अघि ब्ल्याक, अनहेल्दी र 5 इयर्सका बच्चाहरू उनीहरूले वेटिङ गर्थे 1960 अघि।
Above 5 years.
तर अहिले के छ? There are no waiting children in America. तर अहिले अमेरिकामा कोही पनि छैन वेटिङ चिल्ड्रेन। अनि ती वेटिङ गरेका चिल्ड्रेन कहाँ वेटिङ गर्थे त? They waited in the foster care, अनाथालयमा, बाल आश्रमहरूमा वेट गर्थे। किन? आफूसँगै एउटै कोठामा बसेको व्हाइट, हेल्दी, बिलो 5 इयर्सकालाई निश्चित परिवार आउने, फुत्त फुत्त लिएर जाने गर्थे। अनि त्यो बच्चा मेरो नि कहिल्यै पालो आउँछ कि, मलाई नि लिन आउँछन् कि भनेर बसिरहेको थियो। तर कोही पनि आउँदैन थियो उसलाई लिन। अनि निश्चित समय भइसकेपछि युवा हुन्थ्यो, 12, 15, 18 वर्ष भइसकेपछि कतिपय बेला फोस्टर केयरले ल बाहिर केही गरेर खान सक्छस् भनेर त्यसै पनि छोडिदिन्थ्यो। कतिपय बेला उनीहरू त्यो घरबाट भाग्थे। अनि भागिसकेपछि के हुन्थ्यो? उनीहरू राम्रो लाइनमा लाग्दैनथे। भोलि गएर चोर, डाकु, अपराधी त्यस्तै बच्चाहरू बन्थे। फेरि त्यो भनेर अहिले अमेरिकामा चोर डाकु छैनन् भन्न खोजेको होइन, छन्, तर फोस्टर केयरका त्यसरी निस्केका बच्चाहरू राम्रो लाइनमा नलाग्ने सम्भावना बढी।
भोइस नै आएको छैन।
कसलाई आएन भोइस? कसकोमा हो समस्या?
ल, आजलाई मेरो टाइम पनि ठ्याक्क सकिएछ। यो पाठ सर र हेर त, त्यो केटीको उदाहरण दिएर यसो यसो थियो अमेरिकामा 1960 अघि भनेर त्यो दृष्टान्त दिइएको छ। ल, यो सर र पढ। अनि आज मैले भनेका मुख्य कुरा मैले भनेका छन्। यति भनेपछि यो पाठ खासै अब क्लासमै मैले क्लास लिएको भए पाठ लाइन बाई लाइन मैले पढाउनु पर्दैन थियो। तिमीले यतिले आइडिया जेनेरेट हुन्छ र पाठ पनि सर र एकपालि पढेर एक पेज मलाई समरी लेखेर मलाई मेरो पर्सनल मेसेन्जरमा पठाउने है त।
ल।
कतिको
सर, आजै सेन्ड गरिदिनु।
आज साँझ 8 बजे अगाडि।
हस्।
कति इम्पोर्टेन्ट छ यो?
यो त एकदमै महत्त्वपूर्ण खाले हो यो।
बुक भएकोले फोटो खिचेर पठाऊ है।
अनि कोही यहाँ जोइन हुन नजानेको अल्मलिएको छ भने सिकाऊ अथवा मलाई कन्ट्याक्ट गर्न पठाऊ है।
ए ल सर।
ल ल, ओके, ल okay, bye bye.
Okay, bye bye.
Okay.